नमस्कार, म विभु समीर, साहित्य रस अन्तर्गत अरूणाेदय कथा सग्रह जसलाई लेख्नु भएको थियो बाबुकाजी सुवाल विकेश निराशीजीले, त्यही कथा सङ्ग्रहबाट सम्पत्ति विवरण नामको कथा आज सुनाउन गइरहेको छु। कृपया सुनिदिनुहोला। बिहान 4 बजे बिउजिएँ, तैपनि आज शनिबार भएकोले अफिस जानु नपर्ने भएर ओछ्यानबाट अलि ढिलै उठेँ। उठेर मुख धोई आधा गिलास तातो पानीसँग ग्यास्ट्रिकको औषधि खाएँ। त्यसपछि मन्दिर दर्शन गरेर फर्केँ। भोलि अफिसमा सम्पत्ति विवरण बुझाउनु छ, त्यसैले सम्पत्ति विवरण फारम भर्नको लागि बसेँ। के लेख्ने सम्पत्ति विवरण फारममा? सम्पत्ति विवरण फारममा भर्न मिल्ने खासै बहुमूल्य सम्पत्ति मसँग केही छैन। तर पनि मैले सरकारलाई सम्पत्ति विवरण नबुझाइ हुँदैन। सरकारको यो कस्तो नियम हो? कुचिकारदेखि हाकिमसम्म सबैले सम्पत्ति विवरण नबुझाइ नहुने रे। सम्पत्ति विवरण बुझाउन नसक्नेलाई 5000 रुपियाँ जरिवाना तिराउने रे। मैले कलम लिएर सम्पत्ति विवरण फारममा लेख्न थालेँ। एक रोपनी खेत, 2 आना जग्गामा बनेको भत्किनै आँटेको कच्ची घर, 2वटा बाख्रा, 3वटा चल्ला, एउटा बोका, 1 तोला सुनको सिक्री। सम्पत्ति विवरणको फारम भर्दा भर्दै मेरो आँखा अघिल्तिर साथीहरूको ठुला ठुला महलको चित्र ठिङ्ग उभिन आयो। जन्मदिनको अवसरमा निमन्त्रणा कार्ड आयो। उसले बोलाएको ठेगाना पहिलेको भन्दा फरक थियो। मैले कार्डमा लेखेको उक्त ठेगाना खोज्दै खोज्दै साथीको घर भएको ठाउँमा पुगेँ। यो घर मैले किनेको नि मित्र, साथीले मलाई स्वागत गर्दै भन्यो। उसको घर देखेर मलाई रिङ्गाटा लाग्यो। कति अल्को घर अनि कति ठुलो घर। त्यो घर एउटा राजाको महल जस्तै थियो। साथीले मलाई आफ्नो घरभित्र लग्यो। उसले मलाई एउटा गाइडले पर्यटकलाई डुलाए जस्तै घरको कोठै पछि लगेर देखाउन थाल्यो। मित्र, यो मेरो भान्सा कोठा हो, उसले जुङ्गामा ताउ लाउँदै फुर्ती लगाउँदै भन्यो। उसको भान्सा कोठाको सामान देखेर मेरो आँखा नै तिरमिरायो। भाँडाकुँडा त कति कति, फ्रिज, ग्यास चुलो, दराज, तारा र भाँडाकुँडा पखाल्ने ठाउँ पनि त्यहीँ। यो कोठा हाम्रो बेडरुम हो मित्र, उसले मलाई अर्को कोठा लाग्दै भन्यो। उसको बेडरुम देखेर म चकित भएँ। उसको पलङ मात्रै लगभग 40,000 पर्ने खालको थियो। दसना, सिरक, सोफा, टेबल, दराज, मेच, टिभी, डेक आदि सबै थोक चिटिक्क पारेर सजाएको थियो। मलाई आफू एउटा सानो स्वर्गमै पुगेको जस्तो हो कि भन्ने भान भयो। साथीले मलाई 1 घन्टा जति लगाएर सबै कोठामा लगेर आफ्नो पौरख देखाउने काम गर्यो। त्यसपछि उसले मलाई पार्टी हलमा लग्यो। उसको जन्मदिनको त्यो पार्टी एउटा बिहेको पार्टी भन्दा कम थिएन। हाम्रो साथीलाई ड्रिङ्क्स ल्याइदिनु, उसले काम गरिरहेका आफ्ना कामदारहरूलाई आदेश दियो। पार्टीमा साथीभाइ र आफन्तहरू जम्मा भएर रमझम गरिरहेका थिए। कोही साथीहरू गीत बजाएर नाचिरहेका थिए। कोही साथीहरू आफू आफूमा सरसल्लाह गरिरहेका थिए। कोही साथीहरू भने आफ्नो इच्छा लागेको भोजन खानपिन गरिरहेका थिए। साथीहरू भन्दा पढ्न जान्ने भनेर परिचित मान्छे म, आफ्नो क्लासमा प्रथम हुने गरी पढ्ने मान्छे म। मेरो क्लासमा मभन्दा पढाइमा पछि परेका साथीहरूले मैले भन्दा धेरै धन कमाएर प्रगति गरिसकेका थिए। यी साथीहरूले ठुला ठुला घर बनाइसकेका थिए। साथीहरूले मोटरसाइकल र कसैले त कार चढ्न थालिसकेका थिए। तर आफ्नो हालत भने साथीहरूलाई सुनाउन समेत लज्जित हुनुपर्ने अवस्था थियो। घर बनाउनु त धेरै परको कुरा थियो। आज आफ्नो कमाइले दुईजना छोराछोरीलाई पढाउन नुन, तेल, चामल अनि बा आमा, पत्नी र आफ्नो लागि औषधि किन्नलाई समेत पुगिरहेको थिएन। उपियाँले मेरो खुट्टामा किटिक्क टोकेकोले म निन्द्राबाट बिउझे झैँ भए। म एकैपल्ट साथीको घरबाट आफ्नो घरमा पुगे जस्तै भयो। मेरो अगाडिको सम्पत्ति विवरणको फारमले मलाई टुलु टुलु हेरिरहेको थियो। मैले फारम हातमा लिएर हेरेँ, के लेख्ने होला यो फारममा? मैले आफ्नो कोठामा आँखा डुलाएर हेरेँ। मेरो कोठा अघिल्लो दिनमा मेला लागेको मन्दिर जस्तै लागिरहेको थियो। जताततै झुत्रो कपडा फ्याँकिराखेको, पुराना किताबहरू फालिराखेको। मेरो कोठामा ओछ्यानको कार्पेट पनि पुरानो भएर ठाउँ ठाउँमा प्वाल परिसकेको थियो। खाटबाट किराले खाएको एक नासले किरकिर आवाज आइरहेको थियो। सिरकको खोल फाटेर ठाउँ ठाउँमा प्वाल परिरहेको थियो। मेरो बिहे हुँदा पत्नीको माइतीको तर्फबाट दिएको सोफा पनि पुरानो भएर प्वालै प्वाल परिसकेको थियो। सोफाको खोल फेर्ने सामर्थ्य समेत थिएन मसँग। कोही साथी आए भने बसाउने गतिलो एउटा कोठा समेत छैन मेरो घरमा। त्यसैले कुनै साथीले मेरो घरमा आउँछु भन्यो भने अनेक बहाना पार्नुपर्ने अवस्था आउँथ्यो। मलाई आफ्नै अवस्था देखेर दिक्क लाग्थ्यो, तर म के गर्न सक्थेँ र? मैले जति नै कमाएर ल्याए पनि पैसाले कहिल्यै पुगेको होइन। मैले जागिर खाएको पनि आज 20 वर्ष भइसकेछ। मैले जागिर खाएर के नै गर्न सकेँ त? यस्तैमा मैले स्कुले जीवनमा भेटेको उही साथीलाई सम्झेँ। उसको र मेरो जागिर एउटै तह। हामी दुवैको एउटै वर्षमा जागिर खाएको, ऊ भन्सारमा अनि म हुलाकमा। ऊ खानको लागि बाँचिरहेको, म बाँच्नको लागि खाइरहेको। दिनदिनै ऊ दौडधुप गरिरहेको छ, म पनि दौडिरहेको छु। फरक यति मात्र हो, ऊ खाएको पचाउनको लागि दौडिरहेको छ, म खाना जुटाउनको लागि दौडिरहेको छु। उसको घर दरबार जस्तै छ, मेरो घर पानी पर्दा चुहिएर भत्केला कि भन्ने डरले चिन्ता लिइरहनुपर्ने अवस्था छ। जागिर दिने सरकार पनि उही हो, जागिरको तह पनि उही हो, हामीले भर्नुपर्ने सम्पत्ति विवरणको फारम पनि उही नै हो। फरक त्यस फारममा भर्ने सम्पत्ति विवरणको मात्र हो। मसँग त्यो फारममा भर्न लायक सम्पत्तिको अभाव छ भने मेरो साथीलाई सम्पत्तिको विवरण भर्नको लागि उक्त फारममा ठाउँको अभाव छ। अभाव त दुवैको अभाव नै हो। मानिसलाई त्यो अभावले पनि कहिल्यै नछोड्ने रहेछ। कसैलाई सरसामानको अभाव त कसैको आफूसँग भएको सामान राख्ने ठाउँको अभाव। चामल पनि छैन, नुन र तेल पनि छैन, मैले कसरी भात पकाउने? पानी लिएर आएकी पत्नीको आवाजले म चसङ्ग बिउजे झैँ भएँ। बोल्दै नबोलिकन जुर्क उठेर किराले भसक्कै पारिसकेको पुरानो सन्दुकबाट छोराको कलेजको फी तिर्न भनेर जोहो गरिराखेको 3000 रुपियाँबाट 1500 झिकिएर छोरालाई चामल, नुन र तेल किन्न पठाएँ मैले। मलाई आज खसीको मासु खान मन लाग्यो। खसीको मासुमा झोल बनाएर खान असाध्यै मनपर्छ। पहिला केटाकेटी छँदैदेखि खसीको मासु भनेपछि धेरै नै लोभ लाग्थ्यो। खसीको बोसो भएको मासुमा जिरा, अदुवा, लसुन जस्ता मसला अलिकति बढी हालेर झोल बनाएर खान अति नै मनपर्छ। सम्झँदा पनि मेरो मुखमा पानी भरिएर आयो। तर के गर्नु, मसँग पैसा छैन। अफिसबाट तलब नपाएको पनि 3 महिना भइसकेछ। पहिलाको तलब पनि आधा महिना पनि नहुँदै सकिसकेको छ। मसँग भएको 3000बाट पनि 1500 रुपियाँ त भर्खरै चामल किन्न दिएर पठाइसके। छोराछोरीको कलेजमा तिर्नुपर्ने रकम हिसाब गरेर हेरे। कलेज फी र ड्रेसको जोड्ने बेलामा 3 लाख रुपियाँ जति चाहिने देखियो। उक्त रकम सम्झिन साथ मेरो आँखा तिरमिरायो।
मेरो मनमा भुइँचालो गयो। मेरो पैताला मुनिको जमिन भाँसिए जस्तै भयो। मलाई रिङ्गाटा लाग्न थाल्यो। मेरो सुब्बाको सानो जागिर अनि त्यत्रो रकम कहाँबाट ल्याएर तिर्ने होला? हे भगवान, मैले कसरी पैसा जुटाउने होला? 20 वर्ष जागिर खाइसके, एउटा घर पनि बनाउन सकेको छैन। घर पुरानो भएर भत्किएला कि भन्ने चिन्ताले पिरलिरहनु पर्ने भइसकेको छ। एउटा सानो भूकम्प मात्र आयो भने पनि मेरो घर बाँकी रहने आशा नै छैन। यस्तो अवस्थामा बसिरहनु परेको छ। सधैँ तरवारको धारमा हिँडिरहेको जस्तो भइरहेको छ मलाई। हे दैव, मेरो यो कस्तो हविगत भयो। तत्काल परिवारको कुनै सदस्यलाई सन्चो भएन भने मैले कहाँबाट रकम जोहो गर्ने होला? बिरामीलाई टुलु टुलु हेरेर बस्ने बाहेक मसँग अरू उपाय नै छैन। 20 वर्षको मेरो जागिरे जीवनमा कति पनि पैसा जम्मा गर्न सकिनँ। यो कुरा मैले अरू कसैलाई बताएँ भने कोही पनि पत्याउँदैनन् होला। मैले कमाए जति सबै रकम घर खर्च, छोराछोरीको पढाइ, खाना लाउन र एकजोर गतिलो लुगा लगाइदिन समेत नपुग्ने अवस्थामा छ। मेरो यो कस्तो जन्म रहेछ हे भगवान। मलाई मेरो अवस्था देखेर आफैसँग घिन लाग्न थाल्यो। बुढाबुढी भइसकेका आमा बुबा र छोराछोरी अनि एउटी पत्नीलाई पनि राम्रो लालन पोषण गर्न सकिनँ मैले। चाडपर्व आउँदा एकजोर राम्रो लुगा लगाइदिने र एक गाँस मिठो खाना दिने गच्छे समेत पनि भएन मसँग। दिनदिनै किनेर खानुपर्ने मेरो परिवारमा ठुलो समस्या भनेकै बिहान खाएपछि दिउँसो र बेलुका के खाने भन्ने चिन्ता लिइरहनु पर्ने अवस्था हो। चामल किने तेल छैन, तेल किने नुन छैन। के गरेर परिवार धान्ने भन्ने विचार समेत गर्न नसक्ने हुन थाल्यो। आमा बुबाको उमेर क्रमशः ढल्किरहेको छ। बुढाबुढी भइसकेका आमा बुबालाई कुनै पनि अवस्थामा बिसन्च हुन सक्छ। यस्तो अवस्था आयो भने मैले उहाँहरूको गुणको बदला कसरी तिर्ने होला? आफूलाई जन्माइराख्नुभयो, आफूलाई खाई नखाई खानपिन गराइराख्नुभयो। उहाँहरूकै राम्रो स्याहार सुसारले आज आफू यति ठुलो भइसकेको छु। उहाँहरूले पटक्कै झर्को नमानिकन हुर्काउनुभयो। यो सबै के का लागि? भोलिको दिनमा आफू असमर्थ हुने बेलामा स्याहार सुसार गर्लान्, काम गर्न नसक्ने बेलामा कमाएर खुवाउलान् भनेरै नै त हो नि, होइन र? आज मेरा आमा बुबालाई राम्ररी खान पिउन समेत सामर्थ्य नरहेको देखेर आफैलाई आफैमा हीनता बोध हुन थाल्यो मलाई। बुबा आमा, हजुरहरूले कस्तो नामर्द छोरा जन्माउनु भयो। म जस्तो छोरा भएर पनि हजुरहरूलाई दुःख भोगाइराख्नु पर्यो। मेरो मन एकदमै अशान्त हुन थाल्यो। 1-2 हजार रुपियाँ बोकेर बजार गयो भने पनि कति पनि सामान नआउने अवस्था आइसकेको छ। केही गरी आमा बुबा अपरझट बिरामी पर्नुभयो भने के गर्ने, कसरी उपचार गर्ने भन्ने प्रश्न उठिरहन्थ्यो। धिक्कार छ मेरो जीवनलाई। के गरी जीवन धान्ने भन्ने चिन्ताले मेरो मुख त्यसै त्यसै सुक्न थाल्यो। सोच्दा सोच्दै नै मलाई एक्कासी रिङ्गाटा चल्न थाल्यो। म बिस्तारै उठेर झ्यालमा गई बाहिर हेरेँ। मेरो घर नजिकै अग्ला अग्ला घरहरू देखेँ। राजाको दरबार जस्ता ती घरहरू मान्छेहरूले कहाँबाट रकम लिएर बनाए होलान्? यिनीहरूले यति धेरै रकम कसरी कमाए होलान्? जागिर उस्तै हो, जागिरबाट आउने तलब पनि उस्तै नै हो। यिनीहरूले भव्य भव्य घरहरू बनाए। म भने सानो तिनो पानी मात्रै पर्दा पनि पानी चुहिने घरमा बस्न बाध्य हुनु परेको छ। हाम्रो देशको जागिर र उक्त जागिरबाट आउने तलब कति हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन र एउटै पदमा बसेका विभिन्न व्यक्तिको तलब कसरी फरक फरक भयो भन्ने कुरा मैले सोच्नै सकिनँ। कसैको खानालाई छैन त कसैको राख्ने ठाउँ नै छैन।
धनाढ्यहरूलाई यो सम्पत्ति कहाँबाट कसरी कमायो भनेर सोध्ने आँट कसैले पनि गर्न सकेको छैन, किनभने यहाँ धन हुनेले नहुनेलाई भन्न सक्छ। आफूले कमाउन सकेन अनि अरूले कमाएको देखेर यसलाई पेट दुख्न थाल्यो। आफ्नो बिजोग देखेर डाँको छोडेर रुन मन लाग्यो, तर रुने पनि कसरी? म रोएको कसैले देखिहालेमा कस्तो कायर मान्छे भन्लान् कि भन्ने डराउनु पर्ने अवस्था छ। बुबा, यो चामल माथि लैजानलाई एकपल्ट आउनुहोस् त। थोत्रो साइकलमा चामलको बोरा हालेर आएको छोराले बोलेको आवाज सुनियो। साइकलबाट चामलको बोरा झारेर माथि हालेर म फेरि कोठामा फर्किएँ। नारायणको बुबा, तपाईँ झट्टै तल आउनुहोस् त। यहाँ बुबालाई के भयो के भयो, भूमै लडिरहनु भएको छ, बोल्न पनि सक्नुहुन्न। कोठाबाट फर्केर बस्नै भ्याएको थिइनँ। मेरो पत्नीको हडबडाएको कराएको आवाज सुनियो। पत्नीको कुरा सुनेर मेरो हंसले ठाउँ छोड्ला जस्तै भयो। भर्याङका 9वटा खुड्किलाहरू एउटै बनाएर बुबा ढलिरहेको ठाउँमा पुगे। मेरो बुबा भुइँमा ढलेर बेहोस भइरहनु भएको थियो। तुरुन्तै एम्बुलेन्स बोलाएर अस्पताल पुर्याएँ। बुबालाई हृदयघात भइसकेको रहेछ। तपाईँको बुबालाई बचाइराख्ने भए तुरुन्तै अपरेसन गर्नुपर्छ। 2 घन्टा जति ढिला भयो भने बचाउन सकिँदैन। के गर्ने? कति रकम चाहिएला डाक्टर साहेब? मैले डाक्टरसँग सोधेँ। 5 लाख जति भयो भने पुग्ला कि? डाक्टरको जवाब सुनेर मेरो खुट्टा लगलग काम्यो। त्यति धेरै रकम कहाँबाट ल्याउने होला? मेरो आँखा तिर्मिरायो। मेरो आँखा धमिलो भयो। अघि मात्र सम्पत्ति विवरण फारममा भरेको एक रोपनी खेतको याद आयो। त्यही खेत बेच्ने अनि नपुग रकम सञ्चय कोषबाट झिक्ने विचार गरेँ। डाक्टर साहेब, अपरेसन गर्दै गर्नुहोस्, म रकम जम्मा पारेर आउँछु, मैले डाक्टरलाई जवाब दिएँ। डाक्टर सहमति सूचक टाउको हल्लाएर भित्रतिर लागे। मैले आफ्ना गरुङका पाइलाहरू घरतिर बढाएँ। घर पुगेर म लाल पूर्जा बोकेर पहलमान साहुको घरमा गएँ। मेरो बाटो छेउको 10 लाख जति पर्ने एक रोपनी खेत 4 लाखमा बेच्ने कबुलियतनामा गरेर 4 लाख बोकेर अस्पताल आएँ। अपरेसन त सकिएछ, तर उहाँको अपरेसन असफल भएर सधैँको लागि आँखा बन्द गरिसक्नु भएको रहेछ। यो खबर थाहा पाएर आमा बेहोस हुनुभएको रहेछ। टोलका छिमेकीहरूले उहाँलाई पनि त्यही अस्पतालमा भर्ना गरिदिएका रहेछन्। कुरा सुन्ने बित्तिकै मेरो आँखाले पनि देख्न छोड्यो। त्यसै त्यसै टाउको चर्किएर फुट्ला जस्तो भयो। मेरो आँखाबाट रोक्नै नसक्ने गरी अश्रुधारा नदी जस्तै बग्न थाल्यो। मलाई रुनु न हाँस्नु भयो। मेरो बोली नै फुटेन। म भुइँमा थिचुक्कै बसेँ। त्यसपछि के भयो भन्ने मैले चालै पाउन सकिनँ। आँखा खुलेको बेला मेरो पत्नी मेरो छेउमा बसेर सुक्क सुक्क रोइरहेकी थिइन्। छिमेकीहरू जम्मा भएर विभिन्न सल्लाह गरिरहेका रहेछन्। आमा, पानी खान मन लाग्यो, मैले भने। लो पानी पिउनुस्। मेरो पत्नीले रोई रोइकनै पानी ल्याएर मेरो हातमा थम्याइन्। आमा कता जानुभयो नि? पानी पिइसकेर मैले सोधेँ। मेरो सवालको जवाब कसैले पनि दिन सकिरहेको थिएन। कोही पनि नबोलेपछि मेरो मनमा चिसो पस्यो। म दुखीको जीवनमा कस्तो दशा लाग्यो। हरे दैव, मैले के पाप गरेछु र यो अवगत भयो। भगवान, दुःख दिनको लागि यो संसारमा म बाहेक अरू कोही कसैलाई देखेनौ कि के हो? म जस्तो कसैलाई कुनै किसिमको दुःख नदिने मानिसलाई आज किन यो दुर्गतिमा पार्यौ? आमा, तपाईँ कता हुनुहुन्छ? तपाईँ कहाँ जानुभयो? मैले ठुलो आवाजमा बोलाएँ, तर कतैबाट मेरी आमाको जवाफ आएन, किनभने मेरी आमाले पनि यो संसार छाडिसक्नु भएको रहेछ। मानिसको जीवन जति नै दुःख परे पनि सहनै पर्दो रहेछ। बाबा र आमाको सद्गति सिद्ध्याएर घर फर्क्यौँ।
घर पुगेर म खाट नजिकै बसेँ। खाटमा परिरहेको सम्पत्ति विवरणको फारमले मलाई गिज्याए जस्तै लाग्न थाल्यो। अघि बिहान भर्दा भर्दै अधुरो छाडेर गएको फारममा लेखिसकेका कुराहरू पनि बदलिसकेका थिए। त्यो सम्पत्ति विवरण फारम झटपट लिएर टुक्रा टुक्रा पारिदिएँ, किनभने त्यो फारम अब काम नलाग्ने भइसकेको थियो। भोलि मैले अर्कै सम्पत्ति विवरण फारम भर्नुपर्ने भइसकेको छ, जुन फारममा एक दिनमै उजाडिएको मेरो जीवन कथा लेख्दैछु। यो सरकारको नीति कस्तो होला? हुने खाने ठुला बडाले पनि त्यही सम्पत्ति विवरणको फारम भर्छन्। गरिब कर्मचारीले पनि खान नपाउँदाको दुःखको पीडा त्यही सम्पत्ति विवरण फारममा पोख्ने गर्छन्। सरकारले दुःखी गरिबलाई तिमीले किन खान पाएनौ भनेर कहिल्यै सोध्दैन। खान पाएन भनेर सरकारले पनि एक घाँस खान दिने पनि होइन। भ्रष्टाचार गरेर राख्ने ठाउँ पनि नहुने गरी अकुट सम्पत्ति कमाउनेलाई पनि तिम्रो सम्पत्ति कहाँबाट आयो भनेर सोध्ने पनि होइन। त्यसो भए पनि वर्षै पछि सम्पत्ति विवरण फारम भरेर बुझाउनै पर्छ। जसले सम्पत्ति विवरण फारम भरेर बुझाउन सक्दैन उसलाई 5000 रुपियाँ जरिवाना तिराउँछन्। सरकारको यो अति नै रमाइलो प्रहसन कहिल्यै टुङ्गिँदैन, चलिरहन्छन्, चलिरहन्छन्। 2071 6 महिना 6 गते। धन्यवाद। कथा सम्पत्ति विवरणका लेखक बाबुकाजी सुवाल विकेश निराशीजीलाई। यो कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि यस्तै रमाइला कथाहरू, मर्मस्पर्शी कथाहरू तपाईँ पढ्न चाहनुहुन्छ भने बाबुकाजी सुवाल विकेश निराशीजीले लेख्नुभएको कथा सङ्ग्रह रहेको छ अरूणाेदय। खोजी खोजी पढ्नुहोला। उहाँको प्रेरणाको लागि, उहाँलाई अघि बढ्नको लागि सहयोग गरिदिनुहोला भन्दै म विभु समीर पनि फेरि अर्को साहित्य रस लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। हस्त नमस्ते। यहाँहरूको हरपल शुभ रहोस्।